नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
हिँड ब्युटी हिँड, बिहानै यसरी शीतमा हिँडेपछि निको हुन्छ क्या।
आयो ढाड दुख।
ढाड मात्रै होइन, पैतालादेखि शीर्षसम्म शीतको चिसो परेपछि स्वस्थ हुन्छ जिउ पनि। हाम्रो त फेरि यति बेला पेटमा बच्चा छ, खर्च गरेर यसलाई पनि त यसो फ्रेस बनाउनु पर्यो नि त। बिहानभरि सुत्छौ, बोसो जम्मा गर्छौ, अनि पछि बच्चा नर्मल जन्मिँदैन, अपरेसन गर्नुपर्छ, कति खर्च हुन्छ, कुरो बुझ्दैनौ।
हुनु त हो है, अस्ति 3 महिनामा चेक गर्नु जाँदै डक्टरले 3.5 केजीको छ भन्थ्यो, अब जन्मिने बेला कत्रो हुने हो।
हो नि। तँलाई मात्रै होइन ब्युटी, मैले आमालाई पनि ए आमा अब बुढेसकाल लाग्यो, यसो गाँठागुठी दुख्छ, बिहान बिहानै मर्निङ वाक गरेर शीत शीतमा हिँड्नु, दिनभरि नसुत्नु भनेर भनिदिएको छु। बरु आमै चाहिँ कता हिँड्दै थिइन् कि गलेर थाकेर कता बसिसकिन्।
ए आमालाई पनि हिँडाएको घुँडा दुख्छ भन्दै हुनुहुन्थ्यो,
त्यो पनि निको हुन्छ। लु हिँड, हिँड्दा हिँड, बिस्तारै हिँड, लु बिस्तारै।
खुट्टा चिसो भइसक्यो,
टाउको चाहिँ
टाउको पनि चिसै हुँदैछ।
होइन है आमा,
के भयो?
तपाईँ त म 16 वर्षको तरुनी भन्दा पनि 16 चौको उमेर भएको मान्छे हो, बेसी दगुर्नु हुँदो रहेछ त। होइन के साह्रो फुर्ती हौ?
तिमीहरूले के सम्झेको छौ मलाई? उहिले पहाडमा आना माना घिउ खाएर चाहिँ भिर पाखा कुदेको मान्छे पो त म। पहिले मेरो दोबाटे ज्वाइँले पो मलाई बुढी देखे त। अहिले पनि म र दोबाटे ज्वाइँ सँगै कुद्ने हो भने उसलाई म चार कोस छोडेर म दौडिन सक्छु। तिमीहरूले त अहिले न घिउ देखाएको छौ न खानु पाऊ। भेट्यौ भने अलिअलि यसो अनुहारतिर लाउँछौ, जिउतिर लाउँछौ। त्यो माथि अहिलेको केमिकल भएको सब्जी खायो के खायो कसरी तगडा हुन्छ?
ए माने आमा माने, मैले उहिलेका बुढापाका डह्रो हुन्छन् भन्ने सुनेको थिएँ, हो रहेछ, आज आफ्नै आँखाले देख्न पाएँ।
लु भयो भयो, मर्निङ वाक गरेको बेलामा धेरै कुरा गरेर नहाल मलाई। यहाँ पसिना सुकिसक्यो, भरे घरमै कुरा गर्नुपर्छ, आइज।
ए आमा तपाईँ एक राउन्ड लाएर आउनु है, म चाहिँ गर्न सक्दिनँ, म यहीँ यसो गर्दै गर्छु।
ल आयो हजुर आजको ताजा खबर, आजको ताजा खबर। लुङ्गी आन्दोलन गर्ने महिला रातारात भाइरल। आउनुहोस्, हेर्नुहोस्, पढ्नुहोस् आजको ताजा खबर।
ए के छ अरे, के छ अरे आजको ताजा खबर?
हजुर आफै पढ्नुहोस् ल, हेर्नुहोस्। लुङ्गी आन्दोलन गर्ने महिला बनी रातारात भाइरल। एक साधारण महिला बनिन् अधिकारकर्मी। अब कोही नारीले अन्याय सहनु नपर्ने।
ल
नारी दिवसको उपलक्ष्यमा सबैलाई खुसीको खबर।
ल, होइन पत्रिका त पढ्नुपर्ने खालको रहेछ नि त हौ, खर्च गरेर। ओइ हे ब्युटी, हेर त यहाँ फोटो, हाम्रो जेठी सासूको होइन यो।
पवित्री हो त अनि, जेठी नाना त हो त अनि,
ल हेर त, ए रातारात लुङ्गी आन्दोलन गरेर भाइरल पो भइसक्यो। ए भाइ कति पैसा?
हजुर 5 रुपियाँ हो।
ल भरे आऊ है घरमा, ल घरमा आउन, भरे जाऊ न, भइहाल्छ नि।
त्यस्तो पनि हुन्छ र भने।
5 रुपियाँमा पत्याउँदैन हामी जस्तो ठुलो मान्छेलाई।
त्यही त नि।
ए ब्युटी, अब हेर यो मौकामा गएर पहिलो माला चाहिँ ठ्याक्क लगेर तिमीले लगाइदिइहाल। अरूले पहिलो माला लगाइदियो भने त फेरि पैसो अरू कुरो खानेकुरो सबै कुरो फाइदा सबै उनीहरूले खान्छन्। कुदिहाल त, कुदिहाल हो, कुद्न, छिटो कुद, छिटो कुद।
कुद्नु कुद्नु
ए ए ए बच्चाको पनि ख्याल गरे, त्यति साह्रो आत्तिएर पनि नकुद, अलिक बिस्तारै कुद्न। ए अँ हो त्यतिको, त्योभन्दा अझ छिटो कुद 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 कुद।
विदेशमा यस्तो चर्चित छ नि, चर्चा कमाइसक्नु पर्छ। अब माइली नानाले पनि मेक्सी आन्दोलन गरेर भए पनि चर्चामा आउनु पर्यो क्या। अब म चाहिँ पेटाको बच्चाले गर्दाखेरि अलिक साह्रो साह्रो कराउनु मिल्दैन र पनि म पनि आन्दोलनमा उत्रिने भनेर सोचिरहेको छु। अब म गाउँमा को कसलाई न्याय चाहिएको छ, को को अन्यायमा परेका छन्, म ट्याक्की ट्याक खोजेर ल्याउँछु, तपाईँले फ्याक्की फ्याक न्याय दिनु पर्यो।
ए दोबाटेकी सासु, होइन के हो यो टाइट फिटिङ भएर बुढेसकालमा राम्रै बुरुक बुरुक छ त बाँदर जस्तो।
दोबाटे ज्वाइँले बिहानै उठेर एक सरो साइज गर्नु स्वास्थ्य राम्रो हुन्छ भनेका थिए, त्यही भएर बिहानै उठेर भ्यागु त एक सरो साइज गरेको, अगाडि पनि एक सरो पछाडि पनि एक सरो, मजा आउँदो रहेछ। डिस्टर्ब चाहिँ किन ट्याममा दिन्छु अनि।
पट्याङ्ग चाहिँ किन दिनु पर्यो नि फेरि? मैले तपाईँलाई डिस्टर्ब गर्नको लागि कहाँ बोलाएको त? मैले त तपाईँलाई खुसी साट्नलाई बोलाएको। तपाईँकी छोरीले उहाँ लुङ्गी आन्दोलन गरेर रातारात हिट भएकी छन्। यस्तै मान्छेलाई मैले भेट्ने हो भने त म सल्युटै गर्ने थिएँ नि।
हो त नि, सारा संसार पर्चा भइरहेछ, छोरीलाई मात्रै किन सलट्ने? त्यस्तै गतिले छोरी जन्माउने म आमालाई चाहिँ खै सलट।
ए हुन्छ हुन्छ, तपाईँ जस्तो महान आमालाई मेरो सल्युट छ। लुङ्गी आन्दोलनको नेतृत्व गर्ने छोरी लगायत तपाईँको माइली छोरीलाई गर्ने मन छ, अर्को ब्युटी छोरीलाई त झन् धेरै गर्ने मन छ। अरू त अरू तपाईँको त्यो नकचरो दोबाटे ज्वाइँ छ नि, त्यसलाई पनि भेट्यो भने सल्युट गर्ने मन छ। लौ न ए दोबाटेकी सासू, कसो कसो गरेर यी सबैलाई सल्युट गर्ने चाँजो पाँजो मिलाइदिनु पर्यो।
माया लाग्छ, किन मिलाउने? पिन्चेलाई मैले अंश दिनुपर्छ भनेर भन्ने तपाईँको
ल म को? हामी को? होइन, युट्युब पत्र पत्रिका केही हेरेको छैन कि क्या हो? म लुङ्गी आन्दोलन गरेर रातारात चर्चित भएको महिला अधिकार कर्मी हुँ।
होइन। ए अधिकार कर्मीज्यू, मैले पिन्चेलाई अंश के कारणले दिने?
होइन बोकेश, उहाँ त महिला अधिकार कर्मी हुन् नि। मैले दुई नाथको छोरीसँग बिहा गरेको थिएँ नि। हो, तिनको छोरीलाई अंश दिन तिमीले मलाई अंश दिनु पर्यो।
माया लाग्छ, यस्तो पनि चलन आयो यो देशमा। अब
होइन, यो मान्छे त ओछ्यानमा सुतेर सपना देखिरहेछ कि क्या हो? गाउँ गाउँ सिंहदरबार भनेर थाहा छैन? होइन, ए भन न, पिन्चेलाई चाहिँ अंश दिन्छौ कि दिँदैनौ?
खुरुक्कै देऊ त पिन्चेलाई आउँछ।
दिन्न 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 मरिगए दिन्न। न यो मेरो बाउपट्टिको साइनो, न आमापट्टिको साइनो, न आफन्त भित्रको साइनो, न गोरु बेचेको साइनो, न बोका बेचेको साइनो। त्यहाँमाथि त्यो दुईनाथले त्यसकी छोरी ललाई फकाइ गरेर योसँग बिहे गराइदियो। यसले पनि सिन्दुर हालेकै दिन फिर्ता पुर्याइदियो। मेरो घरमा बसेर काम गरेको महिनै पछि मैले पारिश्रमिक दिएकै छु, मैले किन दिने अंश?
त्यसो भनेर कहाँ पाउँछौ? जसरी भए पनि तिमीले यो पिन्चेलाई अंश दिनै पर्छ।
हेर्नुहोस् अधिकार कर्मीज्यू, यो संसारमा सम्पत्ति कसैलाई पनि धेर हुँदैन। ओल्ला गरे पल्ला गरे माथला गरे तल्ला गरे डाँडा काँडाका कोरली बोरली सबैलाई अंश दिनुपर्ने। मसँग त्यत्रो सम्पत्ति छैन।
ठिक छ, तिमीलाई हामी हेरौँला। हिँड।
माया लाग्छ, तिमीहरूले के हेर्छौ? तिमीहरूले हेरेर मेरो रूप परिवर्तन हुने होइन। म जे छु ठिक छु।
होइन बोकेश, त्यो दुई नाथको छोरी त बिचरै छे नि। तिम्रो आधी अंश मलाई देऊ न, म उनलाई आधी अंश दिन्छु।
माया लाग्छ, त पनि धेरै नउचाली, आफ्नो थान्कामा बस, फेरि तेरो पनि भात पानी छैन।
छैन भनेर हुन्छ पुना कुमारी? जहाँबाट हुन्छ, जसरी हुन्छ, मागेर हुन्छ कि खोजेर हुन्छ कि चोरेर हुन्छ कि ल्याएर घर बनाउनु पर्यो।
त्यही त, मेरो पनि इच्छा त त्यही हो नि, आफ्नै घर बनाएर बसौँ भनेर। तर के गर्नु र, दुईजनाकै कमाइ छैन, उमेर छ, एक दिन कमाउला नि त।
त्यस्तो कलिलै उमेरमा बिहे गरेर ल्याइसकेपछि आफ्नो घर सहितको श्रीमानसँग बस्न पाउने अधिकार त सुनिश्चित हुनु पर्यो नि। त्यसरी श्रीमतीको इच्छा पुरा गर्न सक्दैन भने अहिलेको जमानामा त्यो श्रीमानलाई रुगिराख्नुपर्छ भन्ने छैन। आफ्नो लिने, त्यसलाई छोडिदिने।
कलिले उमेरमा मैले बिहा गरिदिएको होइन, आफै चम्किँदै बिहा गरेर गएकी हो। अब बिहे गरिसकेपछि दुःख सुख त भइहाल्छ नि। यी मैले पनि त कति दुःख गरेर हुर्काएँ, बढाएँ, पढाएँ। अब अलिअलि दुःख पाएँ भन्दैमा घरै बाँडिने सल्लाह चाहिँ म दिन सक्दिनँ। त पनि घर बाँड्ने काम नगर्ने आएर।
भार्न आएको होइन पूर्ण कुमारी, मेरो ठुली नाना अहिले पावरमा भएको बेला भोलि पर्सि तेरो छोरीले दुःख नपाओस् भनेर मात्रै हो। छरछिमेकमा बसिसकेपछि भोलि पर्सि साह्रो गाह्रो पर्दाखेरि मलाई गुहार माग्नु नआइज नि फेरि। म के भन्छु तँ मान, चुप्प लागेर बस, तैँले केही गर्नु पर्दैन। अब जे गर्ने हामी गर्ने हो, तेरो विरुद्ध होइन नि त। भोलि पर्सि तेरै छोरीले सुख पाउँछ। टक्कै छोरीलाई फोन हानेर कुरो अगाडि बढाइहाल्नु पर्यो। लु फोन गर त।
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
होइन ए आरती, के हो पारा? लोग्नेलाई खबरै नगरिकन पो फुत्तै आइपुग्यौ त, के किन्यौ?
ए ल ल, अब यो तिम्रो किनिदिउँ किनिदिउँ भन्ने थेगो नि, बागमतीमा गएर सेलाइदिँदा हुन्छ। गोजीमा दुई सुक्खा पैसा छैन, किनिदिन्छु। के किनिदिन्छौ तिमीले? के सक्छौ किन्दिन तिमीले? गोजीमा सुक्खा नआउने मान्छे नि केही पनि काम छैन।
होइन, मलाई यो कुन भुमरीले घुमाइरहेछ? अरिङ्गाल अरिङ्गाल भन्थे, यो अरिङ्गाललाई कसले ढुङ्गा हानेर बिच्काएर पठाएछ?
कसैले बिच्काइराख्नु पर्दैन मलाई। बिहे गरेपछि तिमीलाई मैले के भनेको थिएँ? एउटा बस्ने घर अनि हनुमानको लागि जाने सिङ्गापुर भनेको थिएँ। अहिलेसम्म पुरा गर्न सक्यो तिमीले? खोइ पुरा गरेको, खोइ पुरा गरेको तिमीले?
ए तिमी यति सानो कुरामा पो रिसाएको? त्यही सिङ्गापुर जाने कुरो होइन? आखिरी सिङ्गापुर सरेर टाढा पुग्दैन क्यारे। तिमी पनि यहीँ छौ, म पनि यहीँ छु, कोसिस गरिरहेको छु, जाउँला न।
अब कोसिस नगर, बिन्ती छ मेरो बाबा, अब कोसिस नगर। तिम्रो मलाई केही चाहिँदैन, तिम्रो साथ तिम्रो हात केही चाहिँदैन। अब तिमी मलाई नि डिभोर्स देऊ, त्यस पछाडि तिम्रो आधा सम्पत्ति मलाई देऊ, त्यस पछाडि तिमी आफ्नो बाटो म आफ्नो बाटो।
त्यसो नभन न।
नछो मलाई, तिमीलाई छुने अधिकार पनि गुमाइसक्यो मलाई। अब तिम्रो मलाई केही पनि चाहिँदैन, तिम्रो माया पनि चाहिँदैन, तिम्रो दया पनि चाहिँदैन। खुरुक्क मलाई डिभोर्स देऊ अनि तिम्रो आधी अंश मलाई देऊ।
ए तेरिका, म आफू त खोजिरहेको छु वंश, कहाँबाट दिनु मैले तिमीलाई अंश? के किन्ने बरु साँच्ची नछोड नछोड न।
ए ल ल, त्यस्तो पो। अब तिम्रो वंश पनि थाहा हुन्छ, तिम्रो अंश पनि थाहा हुन्छ मलाई।
त्यसो नभन न। कस्तो तताइदिउँ पो भन्छु त। होइन, कहाँबाट यो हुरी बतास आइपऱ्यो, कहाँको वज्रपात आइपरेको यो? के किन्ने हो?
नेताज्यू, ए हारो नेताज्यू,
ओहो, होइन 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 होइन, नमस्कार त मैले तपाईँहरूलाई गर्नुपर्ने।
नमस्कार नेताज्यू, नमस्कार।
लुङ्गी आन्दोलन गरेर रातारात भाइरल भएको मान्छेहरू टुप्लुक्क मेरो घरमा अब एकल फोन गरिदिनु भएको भए मै आइहाल्थेँ नि तपाईँहरूकोमा।
केही छैन नेताज्यू, केही छैन। कहिलेकाहीँ यसो आफैले पनि दुःख गर्नुपर्छ के। अब त चिन्नुभयो होला नि पवित्री चतुर्वेदी को रहेछ भनेर, होइन?
आमामामामामा, के भनेको यस्तो? मैले मात्रै कहाँ हो र, सारा विश्व जगतले थाहा पाइसक्यो एकै रातमा, त्यो पनि पवित्री चतुर्वेदी को हो भनेर। तपाईँको नाम सुन्ने बित्तिकै मान्छेको मूल साथै उक्लेर जान्छ अघि नै। मेरो त अघि भाले खातो उडेर गएको थियो, कसो कसो गरेर झ्याप्पै समातेर ल्याएर आएको।
तपाईँ चाहिँ किन डराइरहनु पर्यो नेताज्यू? तर जसले नारीमाथि अन्याय गर्छ नि त्यसको चाहिँ भाले मात्र होइन कि काग, उजिल, बकुलो, कैली जे जे छ नि सबै सातो लिन्छु म। म भइन्जेल अब देशका कुनै पनि नारीहरूले अन्याय सहनु पर्दैन, ढुक्क भएर बस्दा हुन्छ।
जेठी नाना त लुङ्गी आन्दोलनले रातारात चर्चा कमाइहाल्नुभयो। म पनि यो मेक्सी आन्दोलन गरौँ कि सेक्सी आन्दोलन गरौँ भनेर चाहिँ होमवर्क गरिरहेको छु भुँडी र्याउ र्याउ भएको बेला।
ठिक्क मेरो जुनी, अहिले चाहिँ मलाई पुरुष भएर जन्मेकोमा पश्चाताप भइरहेछ। महिला भएर जन्मिएको भए मलाई पनि कुनै न कुनै कपडाको आन्दोलनले ठाउँमा पुऱ्याउँथ्यो होला नि। भर्खर दुईटा कपडाको मात्रै जाँदैछन् आन्दोलन, अझै कति बाँकी छन्? चोलो आन्दोलन, साडी आन्दोलन, म्याक्सी आन्दोलन, सल आन्दोलन, कति छन् अझै? कुनै न कुनैले मलाई पनि भाइरल बनाइहाल्थ्यो, अर्को पालि चुनावमा फ्याट्टै जितिन्थ्यो होला। यो पाराको राजनीतिले त कहिले चुनाव जितिँदैन, हारेको हारे मात्रै गरिन्छ।
ल है नेताज्यू, अब यो गाउँमा कसलाई न्याय दिनुपर्ने हो, समन्वय गर्नु पर्यो, तपाईँको पनि सहयोग चाहिन्छ नि।
ल भइहाल्छ नि। अब तपाईँहरूलाई सहयोग नगरेर कसलाई सहयोग गर्ने त? समाजसेवा भन्ने कुरा गर्नुपर्छ। संयोग पनि कस्तो हेर्नु न, हिजो तपाईँको लुङ्गी आन्दोलनले तपाईँ रातारात भाइरल हुनुभयो, आज नारी दिवस परेछ। यो नारी दिवसको उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण नारीहरूलाई मेरो तर्फबाट शुभकामना छ। अनि समाजसेवा चाहिँ गर्नुहोला, महिला अधिकारको लागि सधैँ लड्नुहोला।
आई हो निशा, ए निशा, यता आइज न।
हजुर आमा।
फोन लगाइदिन, हस्पिटल जानुपर्छ होला यो।
एकैछिन म फोन लगाइदिइहाल्छु।
भन त निशा।
ए दिदी हजुर कहाँ हुनुहुन्छ? यहाँ आमालाई कोखो दुखेर साह्रै हुनुभयो, हस्पिटल लानु पर्ने रे।
के अरे? ला हौ, म त यहाँ अर्को काममा बिजी छु, म नानालाई फोन गरेर पठाउँछु नि त। ल लु राख त।
ए ल ल छिट्टो गर्नु है।
नाना। भन त ब्युटी। सुन्नु न नाना, आमाको कोखा दुखेर भटक भटक भइराख्नु भएको छ अरे, म यहाँ एउटा कामले अड्किरहेको छु, भ्याउँदिनँ, तपाईँ छिट्टो गएर हस्पिटल लिएर जानु त आमालाई। म झन् कहाँ भ्याउँछु, यत्रो ठुलो समाजसेवी अधिकार कर्मी आमालाई हस्पिटल लिएर जान भ्याउँछु? फोन राख। तिमीले के चाहिँ गर्नु नाना?
फोनै राखी।
कस्तो खालको कुरा गर्छ है यो ब्युटी पनि।
के भनिन् त नानाले?
नभ्याउने अरे।
मलाई थाहा थियो क्या, ती पवित्री चतुर्देवीले कमिसन बिना कुनै पनि समाजसेवा गर्दैनन् भनेर। लु आमालाई साह्रै गाह्रो भइसक्यो होला, पैसाको बन्दोबस्त गर, हस्पिटल जानुपर्छ। लु नि त।
ला पैसा, त्यो पवित्रीलाई अलिअलि पैसा दिएर भए पनि त्यो किन्दिम ज्वाइँलाई चाहिँ तैँले छोड्नै पर्छ। अब
ए ल ल, यहाँ कति छ पैसा?
40,000 छ।
60,000 चाहिँ खोइ त अरू, उनले त 1 लाख रुपियाँ मागेकी छिन्।
अरे कति खाइ नखाइ गरेर एउटा सिक्री जोडेको थिएँ, यो पनि तेरो कामको लागि खर्च गर्नै पर्यो। ल यो बेचेर भए पनि त्यसलाई दिएर यो किन्दिम ज्वाइँसँग चाहिँ तैँले छुटकारा पाउनै पर्छ।
कस्तो गर्नु पर्यो? पुईलाई छोड्नुको लागि आफ्नो आमाको सिक्री बेच्नु पर्यो। आमा तिमी रिसाकी त छैनौ नि होइन?
मलाई नसोधी त्यो लट्ठको हात समातेर गुड्डु डुडु डुडु पहिला जाँदाखेरि जति रिसाउने त्यतिखेरै रिसाइहाले नि। अब पैसा जाँदा के रिसाउनु? ए
नरो आमा नरो, अब के गर्नु, आफ्नो पनि केटाकेटी बुद्धि। अब बिहे गरेपछि त के के नहुन्छ जस्तो गरेर हाम फालिहाल्यो। पहिले त आकाशको तारै झारिदिन्छु भन्थे नि, अहिले त तिमीलाई भेटौँ न म त तिनीहरूको तारै झारिदिन्छु। तर चिन्ता नगर आमा, यो सिक्री र यो पैसा नि त्यो पवित्रीलाई गएर दिएपछि मलाई न्याय दिलाउँछु भनेकी छिन्। त्यो किन्दिउको नाउँमा सम्पत्ति नभएर के भयो त? त्यसको बाउको, त्यसको हजुर बाउको, त्यसको जिजु बाउको सम्पत्ति पत्ता लगाएर भए पनि मलाई अंश दिलाउँछु भनेकी छिन्। अहिले यो 60,000को सिक्री गयो भनेर मन दुःख नगर ल आमा। त्यतिखेर म नि तिमीलाई 60,000 त के 1,20,000को सिक्री रानी हारै दिलाइदिन्छु।
ल ल अब ढिलो नगर, छिट्टो लगेर तिनलाई पैसा दिइहाल।
ए ल ल।
ल ल भनेर मात्रै हुन्छ, मान्छे एक दिनको आन्दोलनले यहाँ रातारात भाइरल भइसके। हामीले चाहिँ चुनाव जित्नु पर्दैन। बच्चादेखि राजनीति गरेको मान्छे अहिलेसम्म जति चुनाव लड्यो त्यति हारिन्छ। यो पनि कुनै तरिका हो?
छुट्टिएपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। के छ त नेताजी हालखबर?
खबर त ठिकै छ कि प्रहरी भाइ, तर यो सुरक्षाकर्मीको चाला चाहिँ के हो? कतिखेर बोलाएको मैले?
के गर्नु नेताज्यू, सबैतिर सुरक्षा दिनै पर्यो, जनताको जीवनको सुरक्षा त गर्नु पर्यो नि। तपाईँले चाहिँ किन बोलाउनु भएको थियो नि मलाई?
के गर्ने प्रहरी भाइ, चुनावमा हारेकै भए पनि यो गाउँको अगुवै हो म। गाउँमा केही अधिकार कर्मीहरू आएका छन् अरे, अब उनीहरूले अधिकारका कुरा न्यायका कुरा गर्दैछन्। अब यो गर्दाखेरि कुनै अप्रिय कुराहरू हुन सक्छ, त्यहाँनिर कुनै नराम्रा घटनाहरू घट्न सक्छन्। त्यस्तो खालको केही गतिविधिहरू भयो भनेदेखि आफ्नो बल प्रयोग गरेर भए पनि हस्तक्षेप गर्नु पर्यो त्यसमा।
शान्ति सुरक्षाको कुरा हो भने म छँदैछु नि, तर गलत चाहिँ हुनु भएन। गलत भयो भने म कसैलाई पनि छोड्दिनँ। म कस्तो छु भने थाहा छँदैछ होला नि तपाईँलाई। म खतरा मात्रै होइन, डेन्जर पनि छु नि।
थाहा छ, थाहा छ। अब तिमी त दोबाटे गाउँपालिकाको मिसाइलै हो नि हुन त, तर पनि अप्ठ्यारो स्थिति आउँदाखेरि त समाधान त गर्नु पर्यो नि त, जानकारी गराइराखेको क्या।
ल ठिक छ, मेरो कर्तव्य म पुरा गरिहाल्छु नि। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। तपाईँ पनि आफ्नो कर्तव्य नभुल्नु नि।
नेतालाई कर्तव्य सिकाउँछन्, नेताले कर्तव्य पुरा नगरेको भए देश विकसित मुलुकहरूको लिस्टमा विश्वकै 11औं 12औं स्थानमा आइपुग्थ्यो।
होइन के भन्नुहुन्छ, सामान्य ज्ञान पढेरै प्रहरी भएको मान्छे हो म।
तलबाट।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ढल्के जोबन टिभीमा। र आज हामीसँग हुनुहुन्छ लुङ्गी आन्दोलनबाट देश विदेशमा भाइरल हुनुभएकी पवित्री चतुर्वेदीकी आमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा, यहाँलाई स्वागत छ।
धन्यवाद।
आमा, तपाईँको छोरीले लुङ्गी आन्दोलन गरेर अधिकार कर्मीको रूपमा देश विदेशमा चर्चा परिचर्चा कमाइरहेको बेलामा तपाईँ चाहिँ किन यसरी निराश भएर बसिरहनु भएको छ?
अहिले मात्रै कहाँ हो र, म पहिल्यैदेखि यो छोरीसँग चाहिँ निराशै छु। आफू मर्नु न बाँच्नु भएर हस्पिटल भर्ना हुँदा पनि अनुहार शुद्ध हेर्न आइने। त्यति मात्रै कहाँ हो र, मेरो यति यति जिउनीमा मुद्दा हालेर अंश दाबी गरी। जुन छोराछोरीले जन्म दिने आमाको मन रुवाउँछ त्यसले समाजलाई के अधिकार दिन्छ भनेर विश्वास गर्नु? त्यसको यो सबै देखावटी हो जस्तो मात्रै लाग्छ।
के त्यसो भए तपाईँ र तपाईँको छोरी बिचको सम्बन्ध अहिले त्यति राम्रो छैन? ढल्के जोबन टिभी हेरेर बसिरहनु भएका तरुनी र तन्देरीहरू जान्न चाहन्छन्।
भन्ने कुरा सबै मैले भनिहालेँ, के राम्रो के नराम्रो अब तपाईँहरूले नै छुटाउनु न, कुरा यति हो।
ल आमा, हामीले कुरा बुझ्यौँ, दुधको दुध पानीको पानी छुटिहाल्यौँ। हेर्नु न, अब परिवारमा जम्मा 3 जना, बुढीले आफ्नो बेग्लै युट्युब च्यानल खोलिरहेछ, छोरो 2 वर्ष भयो क्यामेरा बोकेर हिँडेको, अत्तो पत्तो छैन। अनि मैले पनि युट्युब च्यानल खोलिरहेको छु। अनि अब यो भिडियो त चलाउनु पर्यो, त्यसैले अब तपाईँले हाम्रा दर्शकहरूलाई चाहिँ यो भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु भनेर भनिदिनु न एकखेप।
ल दर्शकबिनहरू, उहाँलाई उहाँको भिडियोमा लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् है।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
माया लाग्छ। हेर पिन्चे, तँलाई जसले उचालेर मसँग अंश माग्न लगाए नि उसैको घरको हालत त्यस्तो छ। हेर आमाको रुवावासी, त्यही भएर मान्छेले आवरण हेरेर होइन व्यवहार हेरेर उसको समर्थन गर्नुपर्छ भन्ने कुरो दिमागमा होस्।
होइन हौ बोके साउ, मलाई त के थाहा त अनि, म त अरू अरूको लय लयमा लाएर तिमीसँग अंश माग्न झगडा गरे, बिचरी तिनीहरूले के गर्दै होलिन्।
कसले फोन गर्यो फेरि? हेलो,
ओ मर्नु नसकेको बुढो, तैँले मेरो बेइज्जत गर्ने हँ? तँलाई के पुग्दैन थियो? यहाँ आएर मलाई माग्थिस्, म दिन्थेँ। तैँले मेरो पुरै बेइज्जत गरे छैन त? तँलाई पुग्छ।
होइन, तैँले के भनेर चाहिँ आमा डिप्रेसनमा परेको बुढी मान्छेको रुई करे गरेको भिडियो हालिस्? हँ, कसलाई सोधेर हालिस्? होइन, यो बुढालाई के चाहिँ कम भयो? तँलाई भेटु मात्रै न, तेरो हात खुट्टा कट्याकुटुक भचाएर तेरो के चाहिँ गर्दो रहेछु।
होइन है बाबु, के गरे यस्तो? कसैको इन्टरभ्यू लिनुभन्दा अगाडि गएर यसो सोध्नुपर्छ कि पर्दैन इन्टरभ्यू लिन जाऊ कि नजाऊ भनेर? यो बुढेसकालमा के हड्डी भाँच्ने मन छ? ए पख, तिमीलाई भरेसम्म त्यो भिडियो डिलिट गरेनौ भने नि मैले तिम्रो छाला काटेर ढ्याङ्ग्रो बजाउँछु। पख त, पख तिमीलाई काम भयो। यति बेला त्यसले पक्कै डिलिट गर्छ।
चाहै, डराउन त डराए जस्तो गरियो, तर भिडियो चाहिँ किन डिलिट गर्ने? ए, अर्को पनि खजाना आयो, अब अडियो रेकर्ड छँदैछ, यो पनि हालिदिन्छु। रिङ्गालको गोलामा हात हाल्नु पर्ने रहेछ क्या युट्युब च्यानल चलाउन चाहिँ, गरी त त्यसैले खुवाइहाल्ने रहेछ नि।
आए महिला अधिकार कर्मीहरू।
मरिसक्यो कि भनेर हेर्न आयौ?
होइन हौ आमा, तिमी बाठी भएर मलाई सोद्धा पनि नसोधी किन इन्टरभ्यू दिएकी? कस्तो खालको इन्टरभ्यू दिएकी भन त? तिमी मान्छे हौ कि जनावर हौ? हँ? तिम्रो छोरी समाजसेवी भएर अधिकार कर्मी भएर देश विदेशमा चर्चा कमाइसकेकी थिई, अब मेरो समाजसेवा के हुन्छ? हँ?
हेर छोरी, जसरी त अहिले आएर जन्म दिने आमालाई थर्काइस् नि, यहीबाट प्रष्ट हुन्छ कि त समाजसेवी होइन भनेर। समाजसेवा भनेको मनबाट हुन्छ, व्यवहारबाट हुन्छ, मुखले मात्रै समाजसेवी अधिकारकर्मी भन्दा हुन्छ?
खुब जाने भयो तिमी,